आमामामामामा, राँगा जस्तो देख्दो रहेछ त नि साथी हो, डरै लाग्दो हेर्नुहोस् त। दामी छैन त नि। हेट, कलिलै रहेछ यो। के के हो, सिङमा मासुै छ त छालै। अर्को कता कता यतै दुइटा त मस्त छ। पहिला त चाउरी थिएन नि यहाँ, निकै निकै लेक हो नि त यता है। बिचराहरू यसो खाने छ कि भन्दै डुँडमा हेर्दै हिँड्दैछ। अहिले बेलै भएको छैन होला चारो लाउने। हेलो कुजो जामो, नमस्ते साथीहरू। आज म यहाँ आइपुगेको छु है। हाम्रो यहाँनिर हेरेर हाल्नुहोस्, यहाँ बोटमा हेर्दा थाहा हुन्छ है। यहाँ आइपुगेको छु है पानी झरीमा एक्सप्लोर गर्नु, यो जन्तु हेर्नुको लागि, हाम्रो राष्ट्रिय जन्तु हेर्नु लागि आएको छु म चाहिँ यहाँभित्र। छाता पनि चाहिएको छैन त यता त। यो जन्तु छ अरे कि। टिकट ठिक सर, त्यहाँ गयो सर। चिया साथी, यहाँ सरलाई म टिकट देखाउँ ल। ल टिकट यहाँनिर चेक गर्दो रहेछ कि यहाँ सरले टिकट सिकट चेक गरिवरी हिँड्दैछु म चाहिँ अलिक माथि हिँडेर माथि अलिकति माथि जानुपर्छ है। यहाँनिर चाहिँ माछा पनि छ जस्तो लागेको थियो, माछा त छैन त हौ, पानी परेर सबै लुके जस्तो छ। छाता ओढेर मै मात्रै होला है भ्लगिङ गर्ने मान्छे होइन। अब घरमा बस्दा बस्दा अल्छी लाग्छ, यसो गर्नु पऱ्यो नि त होइन साथी हो। हिजो आउनु भनेको कि पानी परेर खत्तम भयो कि, आज आएको। छाता चाहिँ अरू होइन, माइकलाई चाहिएको छ, माइकलाई। ल यहाँबाट पसेर जानुपर्छ। यहाँनिर चाहिँ खानपिन गर्ने जग्गा छ है। यहाँ चाहिँ भरे पसेर निस्केर जाने जग्गा छ क्या, भरे निस्किनु पर्ला यहाँभित्रबाट चाहिँ। ए welcome to the Royal Takin Reserve अरे यस्तो छ है, हेरिहाल्नुहोस् बोट। र यहाँ चाहिँ यस्तो छ है, यहाँ खानपिन गर्ने जग्गा पनि छ। अहिले त कोही आएको छैन क्या हौ। ए यसो लाग्छ आज पानी परेर छैन रहेछ मान्छे त्यति। यहीँ खानपिन गर्ने जग्गा चाहिँ। र म चाहिँ छिटो छिटो एक्सप्लोर गरेर जानुपर्ने हुन्छ। यहाँ चाहिँ क्याफे छ है, खानपिन गर्ने जग्गा। आमामामा हेरिहाल्नुहोस्, खतरा देखिरहेछ। पहिला यस्तो थिएन नि, पहिला त बाहिर बाहिर घुम्नु पर्थ्यो। अहिले त यो टाढ जस्तो बनाएको छ कि उठाएर, भित्र मजाले घुम्दा हुन्छ। ए पहिला म एकताल आएको थियो टुरिस्टसँग यहाँनिर नि, त्यो टुरिस्टको गाडी चालक बनेर। त्यतिखेर चाहिँ राम्रो एक्सप्लोर गर्नु पाएन साथी हो। आज मजाले देखाइवरी जानुपर्ने हुन्छ है। ए रुखहरू यसरी निकालेको छ है, काटेर सर्लक्कै। भिडियो चाहिँ लामो लामो हुन्छ जस्तो छ, तर भए पनि केही छैन। यस्तो छ है सट्टै, यस्तो टाढ लाएर उभा छ कि त जन्तु त सबै लुके क्या घरभित्र। ए ऊ पर सुतिरहेको रहेछ, अहिले भरे देखाउँछु म। यस्तो छ। पहिला त यो माथि माथि बाहिर बाहिर मात्रै घुम्नु पाउँथ्यो नि त, त्यो फेन्सिङको बाहिर बाहिर। अहिले चाहिँ भित्र बनाइदिएको छ मजाले। कोही देख्दैछ? ऊ मृग यहाँ, ए मृग हेर्नुहोस् त, मजाले चरिरहेछ। यस्तरी पारेको छ नि त, अलिक राम्रो भएन हौ। यहाँ हेर्नुहोस् त मृग मजाले घाँस खाइरहेछ। ए थुप्रै जन्तुहरू छ यस्तो, अहिले म देखाउँछु हजुरहरूलाई। कोही पनि छैन त हौ आज त। ऊ माथि रहेछ यत्रो यत्रो जन्तु। यस्तोमा चाहिँ हेर्नु ठिक हुन्छ नि, मान्छे हुँदैन कि त्यति साह्रो, अनि देखाउनु पनि मजा आउँछ। ऊ हाम्रो भुटानको राष्ट्रिय जन्तु चाहिँ यही हो है, जङ्गली भेडा, अङ्ग्रेजीबाट टकिन। आमामामामामा राँगा जस्तो देख्दो रहेछ त नि साथी हो, डरै लाग्दो हेर्नुहोस् त मजाले। पानी परेर त्यति यो छैन रहेछ हौ। माथि माथि पनि छ ऊ, त्यतै जाउँ न के छ। ल यहीँबाट चढी जाँदैछ म चाहिँ। ओइ के हो त्यो र, यहाँ मुनि पनि रहेछ ऊ। यहाँ हेर्नुहोस् त, भालु जस्तो देख्दो रहेछ यहाँबाट त। सिङ हेर्नु नि भेडा जस्तो छ। अघिको मृग चाहिँ त्यहाँ चरिरहेछ। आहा, छाता त ओढ्नु पर्यो, मेरो माइकमा पानी पर्छ हौ, नत्र भने त टेन्सन थिएन कि। ऊ माथि जरायोहरू त त्यहाँ पो रहेछ, त्यहाँ जाने बाटो छ। जरायो त खिच्नु पर्ला त होइन। म आएको जग्गामा चाहिँ मान्छे बेसी आउँदैन है, किनकि म छिट्टो छु कि, ताजा ताजा बिहान बिहानै खिचेर हिँडेको नि। परेवाहरू त के खिच्नु हौ, नाथे परेवाहरू त जति छन् त। कोही जग्गा त टाउको मात्रै काटिँदैछ होला हौ, यो माइक भिज्छ कि भनेर। फोनमा त केही हुँदैन, पानीले फोनलाई त 4-5 घन्टा भिज्यो भने चाहिँ होला, नभए केही हुँदैन हस्पत। आम्मामामा, जरायो, जरायो रे जरायो। अब म देखाउँछु साथीहरूलाई जरायो ऊ माथि ऊ। हैट, this is the जरायो। अब म जुम गर्छु ल मजाले। यहाँ हेर्नुहोस् त साथी हो, जरायो। आम्मामामा, यस्तो हो नि त जन्तु त। यी पानी परेर रुखको फेदमा बसिरहेछ। ए देख्नुभयो जन्तु, यही देखाउन आएको है म चाहिँ हजुरहरूलाई। विशेष गरेर चाहिँ अघि मैले देखाएँ नि भेडा, हो त्यही हाम्रो यहाँको जन्तु चाहिँ, भुटानको राष्ट्रिय जन्तु यस्तो छ नि त साथी हो। ल जन्तु देखायो, अब यहाँबाट उतै जान्छु। मेरो माइक त पुरा चुम्बक टालिन्छ त हौ अनि यस्तो रडतिर नि। पानी पनि छ, पानी त मजाले छ नि यिनीहरूलाई पिउनुको लागि, खोलै कुदाइदिएको छ नि। अब कता जाउँ? अब बाहिर बाहिर जाउँ कि त्यहाँबाट ऊ त्यो स्पाइडर नेट माकुराको जाली बनाएको रहेछ है। अनि तल त टुरिस्टको गाडी थुप्रै थियो त, टुरिस्टहरू कहाँ त भाग्यो, सब भागेछ त। त्यहाँ माथिसम्म जाउँ, ए जाउँ न त, जाउँ न त है। म 2 बजीखेर पुग्दा हुन्छ तल, नानी ल्याउनु, स्कुलबाट ल्याउनुपर्छ नि त नानी। ऊ त्यहाँ जान्छु है म। जरायो हो कि के हो, अलिक नजिकबाट खिचेर देखाउँछु ल साथी हो। हेर्नुहोस् त पार्क नजारा, आम्मामा के भन्नु है, जङ्गल जङ्गल त खतरा छ नि हो। ऊ यहाँबाट सिधै पर जाँदा पनि छ। पहिला चाहिँ हामी उताबाट पनि सबै छिरेर त्यतिखेर चाहिँ टुरिस्टसँग आएको थियो, त्यति बोल्नु पनि पाइएन। ऊ त्यो के हो साथी हो? वेट एकछिन ल, यहाँबाट देख्छ कि ऊ त्यो ऊ चरिरहेको छ। ए यो रहेछ त्यो चाहिँ। यहाँ पढौँ है, म जुम गर्छु है, जुम गर्नु पर्यो त्यसलाई। ए यो के हो? अलिक मजाले जुम नगरेर त नदेख्ने रहेछ त। यहाँ हेर्नुहोस् त, यो चाहिँ के जन्तु भन्छ हौ? बाख्रा बाख्रा परेको छ, तर सिङ त आम्मामामा झन्डै 2.5 केजी जस्तो सिङ छ त हौ। के हो यस्तो चाहिँ? मस्तसँगले चरिरहेछ है। ए मस्तसँगले चरिरहेछ त यी, कस्तो दामी। ल साथी हो, यताबाट अलिक माथिसम्म जान्छु। माथिबाट घुम्ने बाटो छ कि छैन हौ? आइस एक्सप्लोर गर्न आएको हो नि त, एक्सप्लोर गर्न आएको, एक्सप्लोर गर्नु पऱ्यो नि त। हिजोको भन्दा हिजोकै जति होला पानी। खोइ यहाँ कत्रो कत्रो थियो नि, यहाँ जरायो ऊ माथि रहेछ। जरायोलाई कहाँबाट खिच्छु म? मलाई हेर्दै कान मलाक मिलिक मलाक मिलिक गर्दैछ त जरायोले त। ब्याग त खुल्ला छैन होला नि। ए अघिको जन्तु के हो यो जन्तुको नाम चाहिँ? हेलो गाइस, हेलो गाइस, यता हेर, के हो यो जन्तु हेर न। आम्मामामा, ए चिनेन मैले चाहिँ। ल जुनसुकै होस् है, हजुरहरूले थाहा छ होला। अनि यस्तो देखिन्छ है जुम गर्दा चाहिँ यताको नजारा चाहिँ। अघि म आएको चाहिँ यता मुनिबाट हो। ए अहिले म उता पनि जानुपर्ने छ, उता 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 उतातिर। ल साथी हो, जरायो त्यहाँ छ। यताबाट चाहिँ कहाँ पुग्छ हौ? माथि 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 आइपुगेँ त म त, माथि माथि आइपुगेँ है एक्सप्लोर गर्दै। डेन्जर छ। ऊ त्यहाँ पुगेर चाहिँ मजाले देखाउनु पर्यो। ल के हो माथिको त कत्रो कत्रो पुच्छर भएकोहरू देख्छ त। क्यामेरा पनि छ है यहाँ, क्यामेराले पुरा घुमी घुमी हेर्छ जन्तुहरू। हाम्रो यहाँनिर यस्तो क्यामेरा लगाएको छ।
त्यहाँ पो रहेछ। आम्मामामा, जन्तु त यता माथि पो रहेछ त, यता माथि रहेछ साथी हो जन्तु चाहिँ। This is the जङ्गली जन्तु। पहिला त यता यो कालिसहरू पनि पालेको जस्तो लागेको थियो, छैन रहेछ अहिले त कालिसहरू त। ल अब चाहिँ म देखाउँछु ल जरायो, जरायो। यसको त सिङमा पनि छालै रहेछ अहिले त। जुम नगरी ल यहाँ हेरिहाल्नुहोस्। आम्मामा दामी छैन त नि। हेट कलिलै रहेछ यो, के के हो, सिङमा मासुै छ त छालै। अर्को कता कता यतै दुइटा त मस्त छ। अनि स्वार्रै घुमायो भने ऊ यहाँ जङ्गली भेडा, भुटानको राष्ट्रिय जन्तु चाहिँ यो है भेडा। यो चाहिँ नजिकमा छैन रहेछ हौ। त्यता चढिरहेछ जरायोहरू। ऊ माथि रहेछ भेडाको बथान त। आम्मामामा कत्रो कत्रो छ नि। ए यस्तो छ है। आम्मामामा ल साथी हो, मृग त ऊ माथि पनि रहेछ है। अब म यताबाट फर्केर जान्छु है त, कत्रो जुम भयो नि, यताबाट फर्केर जानुपर्ने हुन्छ है। ल म माथि नजाने, म यो जरायो मात्रै देखाउन आएको कि साथी हो। अब यहाँबाट सट्टै म उँधै जान्छु, उँधै जान्छु, किनकि अलिक तल पनि छ नि जग्गा एक्सप्लोर गर्ने। एक्सप्लोर त मजाले गर्नु पऱ्यो। ल साथी म अलिक तल पुगेर देखाउँछु है, यो बाटो त अघि देखेको नि त हजुरहरूले। ल साथी हो, अब चाहिँ म फर्केर उँधोतिर लागेको, त्यहाँबाट उता गएर देखाउँछु हजुरहरूलाई। त्यतातिर त देखाइहाल्यो। ल अब उता गएर हेरौँ है साथी हो। हामी यहाँ हिँडिरहेको छ ऊ, खोल्चै खोल्चा हिँडिरहेको छ त। यो त जाडो चाहिँ हुँदैन क्या हौ यो यिनीहरूलाई, के हो यस्तो चाहिँ? यो त भेडा त जरायो रहेछ, जरायो जरायो कि थाहा हो। लु साथी हो, यहाँबाट उता जानु पऱ्यो म चाहिँ। ल अलिअलि त भिजिरहोस् न होइन, भिज्नु पऱ्यो नि त क्यामेराहरू। कुरलै ढुकुर कुर कुर, ए ढुकुर राम्रो नदेख्दो रहेछ, भिजेर भिजेर चिन्डै देख्दो रहेछ ढुकुरहरू पनि, हेर न किक्लिक्क परिगएको। ल यताबाट चाहिँ लाग्छ है म स्वाट्टै। अहिले चाहिँ कोही आउँदैछ ऊ, आरामले एक्सप्लोर गर्नु पऱ्यो नि त होइन साथी। ऊ अघिको त त्यहाँ त ए पानी पानी यस्तो छ। ऊ अघिको जन्तु यहाँ हेर्नुहोस् त, this is the जन्तु। सेतो सेतो खैरो खैरो परिरहेको छ, के हो यो? मृग मृग परेको छ, सिङ हेर्दा बाख्रा छ, मृग त उ त्यसलाई भन्छ नि। यस्तो छ नि त साथी हो, खतरा। पहिला चाहिँ म आउँदा देखाउनै पाइनँ भनौँ त, अलिअलि झलक झिलिक झलक झिलिक देखायो। त्यतिखेर अब टुरिस्टसँग थियो, त्यति बोल्नु पाउँथेन होइन, माइक थिएन नि त्यो एउटा कुरो चाहिँ माइक थिएन। माइक हुनुभए त मजाले बोलाइ हुन्छ नि त। मृग मजाले चरिरहेछ, के खान्छ हौ मृगले? जुम गरेर देखाउनु हौ। ऐट मृग कति चङ्खो, ए ऐट मृग कसरी ले ओ। ऊ अघिको यहाँ कहाँ पुग्यो हौ? आम्मामा यहाँ हेर्नुहोस् त, यस्तो बडे बडे मनको छ अन्त यसलाई भ्वाक पाऱ्यो भने त अन्त ठहरै पार्छ त। तर यिनीहरू लापा नखेल्दो रहेछ। ऊ यसले मृगलाई केही नगर्दो रहेछ त, बच्चा रहेछ कि एउटा त। ए मृग चाहिँ आयो यता। ल अब म यहाँबाट निस्किन्छु साथी हो। निस्केर फेरि भरे फर्केर यतै आइन्छ होला जस्तो लाग्यो मलाई, किनकि बाहिर त त्यति केही पनि छैन। यहाँ यस्तो रहेछ बस्ने जग्गा छ हो, टक्कै पारेर। अनि यता आउँछु म, के छ यहाँ यस्तो लेखेको रहेछ, ए पिकनिक स्पोट अरे, पिकनिक पनि खानु पाउने रहेछ यहाँ आएर। ए यस्तो बँदेल पनि छ कि क्या हो, म देख्दिनँ त अन्त बँदेल त। आमामामा ए यस्तो बनाएको छ, यो चाहिँ बच्चा मात्रै खेल्नु पाउँछ नि यहाँ चाहिँ। मैले साथीहरूको भ्लगमा देखेको थियो रहेछ है, यस्तो लेखेको छ है, बच्चालाई मात्रै रहेछ। यस्तो जग्गा रहेछ यतापट्टि। पहिला त म यता आएको थिएन है। बच्चाहरूलाई चाहिँ उफ्रिने जग्गाहरू रहेछ, यहाँ झुन्डिने जग्गा रहेछ, लिङ्गेपिङ लिङ्गेपिङ त होला नि त कि के हो यस्तो। ए मुढा सुडा थुपारेर है, यस्तो चिप्लोमा नानीहरू चढायो भने त पछारेर तल पुग्छ त। अनि अरू के छ यताभित्र? यता त बारेको छ नि त साथी हो, यसरी चट्टै बारेको छ नि हो। ल फर्केर अब भित्रै पस्छु म। आमामा चाउरी पो रहेछ त हौ। ल ल चाउरी चाउरी चाउरी।
यत्रो यत्रो चाउरी रहेछ। म चाउरी देखाउँछु हजुरहरूलाई ल। यहाँभित्र पसेर चाहिँ चाउरी हेर्नुपर्छ। चाउरी पनि रहेछ त हौ। आज पहिलोचोटि देख्दैछ है चाउरी चाहिँ। यताबाट चढौँ त, अघि आएको बाटोबाट। यहाँबाट दामी देख्छ हेर्नु ल। याक ए आम्मामा याक अलिक चाउरी हेर्नुहोस् त। आम्मामा चाउरी पनि त रहेछ त यता। पहिला त चाउरी थिएन नि यहाँ। निकै निकै लेक हो नि त यता है। बिचराहरू यसो खाने छ कि भन्दै डुँडमा हेर्दै हिँड्दैछ। अहिले बेलै भएको छैन होला चारो लाउने। यस्तो छ है चाउरी चाहिँ, डेन्जर। ए चाउरी गाई भन्ने चाहिँ यस्तो हुन्छ है साथी हो। यदि हजुरहरूले देखेको छैन भने, मैले त थुप्रो खेप देखाएको, तर त्यतिखेर भ्लगिङ गर्थेन मैले, थुप्रो खेप देखेको हो। पानी त बाक्लो परेछ, छाता ओर्नु पर्ला जस्तो छ, फेरि मेरो माइक खतम हुन्छ होला। ओ चाउरी चाहिँ त्यहाँ पुग्यो। अब म फर्केर फेरि यतैबाट एक्सप्लोर गर्दै जाउँ कि के के। यस्तो छ जग्गा चाहिँ। अरू जन्तु त कता कता भाग्यो। ल साथी हो, अब यहाँबाट म बिस्तारो निस्केर लागौँ होला होइन आरामले। हुन त टाइम जति छ यता मुनि बाह्र बाह्र पनि देखाउनु पऱ्यो नि त हजुरहरूलाई। यो त हल्लिँदो पर्छ, तर केही छैन, तर वेल्डिङ गरेको छ। आएपछि त यहाँभित्र पनि पसौँ न त होइन, सट्टै पारेर यहाँभित्र पसौँ। त्यहाँ चाहिँ के छ हौ? ए पाइखाना टोइलेट रहेछ साथी हो त्यता चाहिँ। यस्तो छ है यता चाहिँ दामी सुन्न है, पापा पिपिप केही पनि छैन। आम्मामा के हो यस्तो चाले बनाएर हेर्नु त। ए हेरिहाल्नुहोस् घुमेर टक्कै चालले। यहाँ ठिक रहेछ नि त हौ, चालचुल केही पनि कराउँदैन, आफू कराएको बाहेक अरू केही छैन। अलिअलि जन्तुहरूको आवाज आउँछ त्यति नै हो। कस्तो दामी जग्गा छ। पानी परेर चाहिँ अलिकति झ्याउ भयो, नत्र भने त अघिको जन्तु त त्यहीँ कुदिरहेको छ त हौ। यस्तो छ है। टुरिस्टहरू अहिले चाहिँ आउनु थालेछ एक दुईजना। यस्तो छ नि त मस्त चिल आउट है। अब बिस्तारै बिस्तारै लाग्नुपर्ने हुन्छ है साथी। म चाहिँ अब चाहिँ म यहाँबाट निस्केर लागेको साथीहरू। यस्तो मजाले बनाइदिएको छ है, शीतल ताप्ने जग्गा। र यता मुनि जान्छु है म चाहिँ। अहिले त पानी रह्यो त हौ निकै, फेरि फर्केर पस्नु जल पर्ला जस्तो छ त। तर त्यो भेडा चाहिँ कता गयो नि भेडा? चौरी त त्यहीँ छ, चौरी गाईहरू त त्यहीँ छ रहेछ। के भयो मेरो माइक त तल पुगेछ त। यो तारको छेउमा गयो कि साथी, माइक ठ्याप्पै टालेर नि उता पो, यता होइन उता पो टालिरहेछ। ए जराएको आमा होला, अलिक तलबाट देखाउँछु है त म। ए हाम्रो फरेस्ट सरहरू पनि टन्नै छ है यता चाहिँ। हेलो कोही खाइरहेछ। यहाँ हेर्नुहोस् त हौ, आम्मामामामा कत्रो हौ याक त त्यहाँ पुगेछ याक। ए कत्रो हेर्नुहोस् त, देख्छ हजुरहरूले छेउबाट। यस्तो छ है याक चाहिँ त्यहाँ रहेछ याक। ए this is चौरी गाई। के भन्दैछ ऊ हेर त, आम्मामा यत्रो छ है चौरी गाई। अर्को पनि आउँदैछ तलबाट दुईवटा। अघिको त यहाँ पो आइपुगेछ त। उयो हेर्नु न सिङकै भारी भएको के हो त्यो बाख्रा भन्नु कि यसलाई के भन्नु हो त्यो? यसको त सिङकै भारी मात्रै छ त। ए यस्तो छ नि। ल साथी हो, अब म कता जाउँ? देखाइहालेँ त हजुरहरूलाई, एक्सप्लोर गरिहाल्यो हो, जन्तुहरू देखाएको। नयाँ जन्तु चाहिँ मैले के देखेँ भने यही देखाएँ, यही देखेँ आज चाहिँ नयाँ जन्तु चाहिँ चौरी गाई। उयो सेतो सेतो परेको पनि रहेछ, यो कालो रहेछ चौरी गाई। पहिला यहाँ चौरी गाई थिएन नि, यता बस्नु सक्दो रहेछ भनेपछि चौरी गाई। यो रुखको छ नि, यो रुख हो कि कुन रुख हो? पेपर बनाउँछ भन्थ्यो पहिला यहाँ गाइड सरले, यसको पो होला।
यसको पहिला म गाइड सरसँग आउँदा यो रुखको चाहिँ पेपर बनिन्छ भन्थ्यो। ए यसको छाला निकाल्यो अरे। उतैबाट जानु हो, मजाले फर्केर गयो त त। अब म पनि एक्सप्लोर गर्दै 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 जानु होला, फर्केर जानु होला। यो के बाँस हो साथी हो? निगालो बाँस हो यो। ल म चाहिँ हिँडेको है साथी हो। यस्तो अलिकति यहाँ फुलबारीमा अहिले चाहिँ भने भरभरकै टुरिस्टहरू आयो नि त, इन्डियन टुरिस्टहरू छ, बेसी नै इन्डियन टुरिस्टहरू रहेछ। कुर्ता पैजामा लगाएको छ नि त, यस्तो बनाइरहेछ यो चाहिँ। ए सिमेन्टले भडास दामी छ। ए इन्डियन मुइयाहरू रहेछ, मुइयाहरू। खोलामा जाने हो पौडी खेल्नु साथी हो। निकै पो बढ्दो रहेछ है यो त। यस्तो छ नि त। ल अब म यहाँबाट निस्केर लागेकै, निस्केर लाग्नु पर्यो। अघि म यतैबाट पसेर गएको नि त, यही जग्गाबाट चाहिँ पसेर गएको उता। यस्तो छ जग्गा चाहिँ। अब चाहिँ निस्केकै म। यहाँ हेर्नुहोस् त, दामी छैन त, दामी जन्तु। ल अब चाहिँ निस्केर लाग्नु पर्यो। अनि उता ल कहाँबाट जान्छ यता मुनि चाहिँ बाटो? ए यहाँबाट जाँदो रहेछ, यहाँबाट जाँदो रहेछ यता मुनि चाहिँ सट्टै पारेर जाउँ न त होइन। जानु मिल्छ त होला। यहाँबाट निस्किने जग्गा रहेछ। ए अघि मैले देखाएको जग्गा त यहाँ त्यहाँनिर माछा जस्तो लागेको थियो, माछा छ जस्तो लागेको थियो, माछा जस्तो होइन माछा छ जस्तो लागेको थियो। अहिले पानी रह्यो नि त। अब चाहिँ छत्रीम्यानलाई पनि लाउनु पर्यो यतातिर, कतातिर भने नि मेरो ब्यागतिर। एकछिन यहाँ बस्छ त क्यामेरा। पानी त अब त परिहाल्दैन होला। पानी पऱ्यो भने निकालौँला नि त, के भएको छैन। यसलाई चाहिँ कता लाउनु पर्छ भने साइडमा पनि छैन, यता लाउनुपर्छ, नत्र भने सबै भिजाउँछ त यसले। ल साथी हो, यस्तो एक्सप्लोर हुँदै जाँदैछ। यहाँ चाहिँ यस्तो बनाइदिएको छ है, सट्टै चढ्यो बस्यो, यी खोल्छ कुद्छ, कस्तो छ है। एक्सप्लोर गर्नु आएपछि त गर्नु पऱ्यो नि त। यही हो है उयो चाहिँ खानपिन गर्ने जग्गा चाहिँ, क्याफे चाहिँ उहाँ माथितिर अगाडिबाट यहाँबाट चढेर जाँदा भइहाल्छ। ए यस्तो छ। म त टुरिस्ट होइन नि त होइन, आफै गाइड आफै टुरिस्ट, आफ्नो देशमा आफै गाइड आफै टुरिस्ट है। हलहले झाडीबुट्टी भन्दै देखाउँछ नि त नेपालको साथीहरूले। यहाँ रहेछ है हलहले जडीबुट्टी चाहिँ। त्यो पुलले थाम्ला, मान्छे हिँड्नै बनाएको होला। चढेर जाउँ न, थामे थाम्छ नथामे पल्टिन्छ नि है। अब म चाहिँ बिस्तारो लाग्नुपर्ने जस्तो छ हो। यस्तो छ माछा पाल्ने जग्गा। माछा त छैन रहेछ त, अनि यस्तो बनाइरहेछ है माछा। हेलो कम आउट। माछा दिउँसो कहाँ पस्यो? माथिकै यही म त छाया मात्रै देखिरहेको छ, माछा न साछा। ल यताबाट निस्किन्छु म चाहिँ। पानी धमिलो न धमिलो छ, के को माछा नि। माछा हुनुभयो त एक दुईवटा भुटभाट पार्नु बोक्नुहुन्थ्यो भने। ए यता निस्किँदो रहेछ यहाँबाट गयो भने चाहिँ। अघि जाँदा चाहिँ माथिबाट गएको नि त म रोडै रोड। अब चाहिँ यहाँबाट निस्किनु पऱ्यो साथी हो। यस्तो हो नि त कुरो चाहिँ।
काम कुरो भनेको चाहिँ यस्तो हो नि त है। सट्टै ल म चाहिँ यहाँ अब एक्जिस्टमा निस्क्यो, यहाँबाट निस्केर जानुपर्ने हुन्छ म चाहिँ यताबाट। यो हेर्नु गएको हो। ल अब निस्किने है ल। यस अब चाहिँ आउट। ल साथी हो, अब चाहिँ निस्क्यो, एक्सप्लोर पनि गरिसक्यो। यहीँ हो अघि टिकट काटेको जग्गा चाहिँ। अब म आरामले लाग्नुपर्ने हुन्छ साथी हो। र अनि आजको भ्लग चाहिँ यहीँसम्म थियो साथीहरू। हजुरहरूलाई अर्को भ्लगमा भेटौँ। Bye bye, see you in next vlog.